रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नेपालीहरूको नयाँ वर्ष 2081 को उपलक्ष्यमा राष्ट्रिय सहकारी विकास बोर्डको तर्फबाट सम्पूर्ण सहकारी कर्मीहरू तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा रहेको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
सहकारीमा सुशासन, प्रविधि र एकीकरण भन्ने नयाँ थिमलाई आत्मसात गर्दै राष्ट्रिय सहकारी महासंघले मिति 2080 चैत्र 19 गते 67औं राष्ट्रिय सहकारी दिवसको विशेष समारोह कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले संविधानले माने अनुसार सहकारीलाई अर्थतन्त्रको बलियो आधार बनाउनका लागि सबैले काम गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्या र चुनौतीलाई समाधान गर्नका लागि एउटा छुट्टै समिति आयोग बनाएर काम गर्ने मन्त्रालयको योजना रहेको बताउनुभयो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले आर्थिक तथा सामाजिक रूपान्तरणमा सहकारीले महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने भएकोले यसको प्रवर्धन र विकास गर्नु आवश्यकता रहेको बताउनुभयो। सचिव दुवाडीले सहकारीमा सुशासन कायम गर्न सहकारी क्षेत्रमा दोस्रो तहको निकाय छिट्टै ल्याउने तयारी रहेको जानकारी समेत गराउनुभयो। कार्यक्रममा पूर्व मन्त्री खगराज अधिकारी, केशव बडाल, पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कँडेल, दीपक प्रकाश बास्कोटा, राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष मित्रराज दवाडी, रजिस्ट्रार पिताम्बर घिम्रे, नेकपा माओवादी केन्द्र सहकारी विभाग प्रमुख लीलामणि पोखरेल लगायत व्यक्तित्वहरूले मन्तव्य राख्नुभएको थियो। महासंघका अध्यक्ष ओमदेवी मल्लको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव डाक्टर प्रताप कुमार पाठकले सहकारीमा सुशासन, प्रविधि र एकीकरण विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा पुरस्कार प्रदान गरिने उत्कृष्ट सहकारी सङ्घ संस्था तथा व्यक्तित्वहरूको नाम घोषणा गरिएको थियो।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 टाँडीमा रहेको खुसीयाली कृषि तथा उद्यमशील सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 मा रहेको छ खुसीयाली कृषि तथा उद्यमशील सहकारी संस्था। सहकार्य नेपाल सिन्धुलीको आर्थिक तथा प्राविधिक सहकार्यमा 2075 सालमा स्थापना भएको यो सहकारी संस्था स्थानीय सचेत र जागरुक महिलाहरूद्वारा सञ्चालित सहकारी संस्था हो। सहर बजारभन्दा निकै दूरीमा रहेको यो ग्रामीण सहकारीले स्थापनाको छोटो समयमा नै सञ्चालन गरेका क्रियाकलापले राम्रो प्रभाव पार्न धेरै हदसम्म सफल रहेको देख्न सकिन्छ। खासगरी महिलाहरूलाई उनीहरूको रुचि अनुसारको सिप विकासका लागि सहकारी संस्थाले राम्रो प्रयास गरेको देखिन्छ। संस्थाले विभिन्न सरोकारवाला निकायसँगको सहकार्यमा विभिन्न प्रकारका तालिम प्रदान गरेर महिला सदस्यहरूलाई उद्यमी बनाई आत्मविश्वास बढाउन पहल गरेको पाइन्छ।
जस अनुरूप प्रतिफल पनि निकै राम्रो मिलेको महसुस गर्न सकिन्छ। यसका साथै सिकेका सिप अनुसारका साना उद्योग सञ्चालनको लागि ऋण लगानी पनि गर्ने गरेको छ। सदस्यहरूमा बचत गर्ने बानीको विकासको साथै सामाजिक कुरीति विरुद्ध पनि कार्यहरू गर्दै महिलाहरूको अवस्थालाई माथि उठाउन लागि परेको संस्थाका पदाधिकारीको भनाइ छ।
यो चाहिँ हामी महिला नेतृत्वको लागि सक्रिय सहभागिता, आर्थिक समृद्धिको लागि उद्यमशीलता भन्ने नारालाई चाहिँ अँगाल्दै घरमा बसेका दिदीबहिनीहरूलाई चाहिँ आर्थिक पाटोसँग जोड्नुपर्छ, नेतृत्वको ठाउँमा पनि अगाडि लानुपर्छ र उहाँहरूले घर बसी बसी के के काम गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ अध्ययन गर्दै र दिदीबहिनीहरूलाई चाहिँ समूह मार्फत सहकारी मार्फतै एकजुट गराउन सकिन्छ, अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले सहकारी अहिलेसम्म चलाइराखेका छौँ। उहाँहरू आर्थिक पाटोसँग नजोडिँदाखेरि चाहिँ उहाँहरू चाहिँ हरेक कुराहरूबाट चाहिँ पछाडि परिरहेको अवस्था थियो। अनि हामीलाई चाहिँ कस्तो लाग्यो भने एउटा सहकारी यस्तो माध्यम हो जहाँ दिदीबहिनीको अधिकार पनि सुरक्षित रहने, उहाँहरूलाई आर्थिक पाटोसँग पनि जोड्न सकिने, हरेक कुराहरू चाहिँ सेयर पनि हुने। अनि त्यो अवस्थामा चाहिँ एउटा सहकारी यस्तो माध्यम हो जहाँ दुःख सुख पनि पोखिन्छ, सहकारी त्यस्तो व्यक्तिहरूको चाहिँ साथी बनोस् भन्ने उद्देश्य पनि थियो र त्यो उद्देश्य अनुरूप काम पनि भइराखेको पनि छ, गरिराखेका पनि छौँ अहिलेसम्म हामीले। एउटा परिवर्तन त उहाँहरू आत्मनिर्भर बन्नुभयो। त्यो परिवर्तनदेखि आत्मनिर्भर उहाँले उद्यमी गरेर पैसा समाउँदाको खुसी, अब म पनि केही गर्न सक्छु भन्ने उहाँहरू आत्मनिर्भर। अर्को कुरा सहकारी हाम्रो साथी छ है, यहाँ गयो भने चाहिँ हामीले न्याय पाउँछौँ, यहाँनिर चाहिँ हामी दुःख सुख साट्न सक्छौँ है भन्ने पनि अर्को कुरा परिवर्तन भयो।
खुसीयाली कृषि तथा उद्यमशील सहकारी संस्थाले मुख्य रूपमा स्थानीयमा उपलब्ध सामग्रीको उपयोग गर्दै विभिन्न उद्यमशील कार्यका लागि प्रोत्साहन गरेको देखिन्छ। यस्ता झोला, टोपी आदि विभिन्न सामग्रीको उत्पादनको लागि कच्चा सामग्रीको स्रोत भनेको स्थानीय जंगलमा पाइने वनस्पति नै हुन्। तिनै वनस्पतिजन्य पदार्थलाई प्रशोधन गरेर दैनिक उपयोगका लागि सामग्री निर्माण गरेर त्यसबाट आर्थिक उपार्जन समेत गर्ने गरिएको छ। त्यसैगरी जंगलमा खेर गइरहेको साल लगायतका पातको उपयोग गर्दै प्लेट कचौराको रूपमा उपयोगमा आउने सामग्रीको उत्पादनमा पनि महिलाहरू सक्रिय रहेका छन्। बजारमा यसको माग पनि राम्रो रहेको छ। खासगरी रसायनको प्रयोग गरी तयार गरिने सामग्रीको सट्टा यसतर्फ उपभोक्ताको आकर्षण पनि बढेको पाइन्छ। यही अवस्थालाई ध्यानमा राखेर संस्थाका महिलाहरूले सफल दुना टपरी उद्योग समूह निर्माण गरी काम गरिरहेका छन्। यसरी काम गर्दै जाँदा उनीहरूको सिपमा निखार आएको र आत्मविश्वास बढेको देखिन्छ। साथै अन्यत्र तालिम दिन समेत जान सक्ने भएका छन्।
मैले यो टपरीको तालिम लिएँ हैन 7 दिन। अनि यो टपरी तालिम लिएकन मैले चाहिँ अब लगभग अहिले पहिलेदेखिकै हिसाब गर्दा अहिले यो 2 महिनामा पनि मैले तालिम दिएर आफूले तालिम लिएँ। त्यसरी आफूले अहिले गएर फिकल गाउँपालिका वडा नम्बर 6 मा सुखुखोला भन्नेमा पनि मैले 7 दिन गएर तालिम दिएँ। त्यो गर्दाखेरि 2 महिनामा लगभग मैले 35-36 हजार पनि कमाएँ। अब कहिले फुर्सद हुँदा अब पात टिप्न पनि त्यही कामको लागि पनि जानुहुन्छ, कहिले घाँस दाउरा लिन जाँदा पनि यसो अलिअलि ल्याएर बसी बिरालो गरेर पनि दिदीबहिनीहरूले पनि 2-4 हजार यसो आफूलाई घर खर्च गर्नको लागि चलिरहेछ, भइरहेछ। अब हामीलाई मेसिन पनि आयो, सहकारीले नै अनुदान दिनुभयो। त्यहाँदेखि अब जङ्गलबाट जान्छौँ, अब दिदीबहिनीहरूलाई होइन हामी सबै मिलेर जान्छौँ, टिपेर ल्याएर अनि सिलाउँछौँ। सिलाएर अनिखेरि घाममा सुकाएर अनि यसलाई चाहिँ अब भनौँ प्याकिङ गरेर मुठा बनाएर ल्याएर अनि यहाँ अनि मेसिनमा पेल्छौँ।
यसरी जंगलमा खेर गइरहेको पात सङ्कलन गरेर उद्योग चलेको छ अनि आय आर्जनको स्रोत बनेको छ। खुसीयाली कृषि सहकारी संस्थाका सदस्यहरू मिलेर यो उद्योग सञ्चालन गर्नका लागि प्रति व्यक्ति 15,000 रुपैयाँ लगानी गरेर सञ्चालन गरिएको हो। उत्पादित सामग्रीको बिक्री गर्नको लागि बजार पुर्याउने गरिएको छ। आर्थिक आम्दानी पनि राम्रो रहेको भनाइ छ। यो उद्योग सञ्चालन गर्नको लागि सहकारी मार्फत तालिम लिएका इच्छुक सदस्यहरू मिलेर थालिएको हो।
सहकारी संस्थाले हामी महिलाहरूलाई उद्यमी बन्नुपर्छ, केही गर्नुपर्छ, महिलाहरूले पनि केही गर्न सक्छन् भनेर हामीलाई भर्खरै हालचालै हामीलाई डल कुसनको ट्रेनिङ दिनुभएको थियो।
के के फाइदा भयो तपाईँलाई?
त्यसमा अब धेरै चिजहरू फाइदा हुन्छ नि सर। दुई चार कुरा बोल्न जानिन्छ, बाहिर फेर मान्छे चिनिन्छ, आफ्नो अब भविष्यको बचत छ, अब के अरे सहुलियत उसमा ऋण पाइन्छ, आफूले केही उद्यमीहरूलाई केही गर्छु भन्ने चान्स दिएको छ। सुरुमा चाहिँ हामीले थोरै दुईजना मिलेर, म र मेरो भाउजू हुनुहुन्छ, हामी दुईजना मिलेर 20,000को सामान ल्याएर अनि हामी सुरुवात गर्दैछौँ। कुसन बनाउँछौँ अनि डलहरू अब सानो डल ठुलो डल हेरी हेरी अब आइटमहरू जम्मा हामीलाई 7 आइटम सिकाएको 20,000को त हामीले बेची पनि सक्यौँ र प्लस हामीलाई अब यति उब्रेको छ, यही सामानहरू चाहिँ फाइदा छ।
त्यसैगरी यस्ता ब्याग बनाउने अर्को उद्योग पनि छ यहाँ।
हामीले चाहिँ तपाईँहरूलाई यसरी तालिम दिन्छौँ, तर तपाईँहरूले चाहिँ अब व्यवसाय चाहिँ गर्नुपर्छ, यो तपाईँहरूको लागि हो, हामीले यतिकै अब तालिम दिएर चाहिँ तपाईँहरूले छोड्न पाउनुहुन्न भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीले चाहिँ के सोच्यौँ भने ठिकै छ, अब हामी 10 जनाको ग्रुपमा चाहिँ अब 5 जनाले नै गर्नु भएन पनि हामी 5 जना मिलेर गरौँ न त भन्ने हामीले चाहिँ सोच राख्यौँ कि राम्रो लाग्यो। उहाँहरूले अब हामीलाई नै होइन महिलाहरूलाई फोकस गरेर यसरी तालिम दिनुभयो, हामी पनि त्यहाँ जुट्यौँ गऱ्यौँ सर, राम्रो लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। हामीलाई चाहिँ सुरुमा तालिम दिनुभएको ढाकाको, त्यसमा हामीले चाहिँ फोकस गरेर अलिकति भेलभेटको बनायौँ, ब्यागहरू हो। अब त्यसमा अब के अरे डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरू छ होइन, डिफ्रेन्टहरू अब जस्तै अब लन्च ब्याग भयो, पेन्सिल पर्स भयो, त्यो चाहिँ अब हामीले सिक्यौँ, आउँछ पनि। तर अहिले चाहिँ हामीले केलाई फोकस गरेको छौँ भने लेडिज ब्यागलाई फोकस गरेको छौँ। अब हामीले चाहिँ सुरुमा 30,000को लगानी गऱ्यौँ, 30,000को लगानीमा चाहिँ अब 25,000 चाहिँ हामीले सेल गरिसक्यौँ सर। अब त्यसमा चाहिँ अब यो चाहिँ सबै अब अलिकति लगानी उठेर यो सबै फाइदाहरू हो। सबै महिलाहरू नै अगाडि बढौँ, एकजुट हौँ, काम गरौँ भन्ने मलाई चाहिँ त्यस्तो सोच, मलाई भन्दा नि हामी सबैलाई चाहिँ त्यस्तो सोच छ।
गाउँले सिप, सामग्री उत्पादन र त्यसको व्यवसायीकरणमा पनि खुसीयाली कृषि सहकारी संस्थाले जोड दिएको पाइन्छ। गुन्द्री, चकटी जस्ता सामग्रीको उत्पादन अनि त्यसको बजारीकरण पनि हुँदै आएको छ। यसले गर्दा गाउँले सिप तथा कच्चा सामग्रीको अधिकतम उपयोग गर्दै घरायसी प्रयोजनका लागि उपयोग गरिँदै आएको सामग्रीलाई बजारीकरण गरी आर्थिक आम्दानी गर्न समेत सक्षम बनेको देखिएको छ।
म मान्द्रो बुन्छु, गुन्द्री, पिरा, चट्टी सबै बुन्छु जानेको जति। यसो आफूलाई पकेट खर्च हुन्छ, काम दिएदेखिको यसो बचत गर्नु भएको छ। सरकारीले राम्रो काम दिनुभएको छ। पहिले काम पाइएको थिएन, अहिले जे होस् बसी बसी पनि एक दुई पैसा कमाइएको छ। मलाई चाहिँ रहरै लाग्छ यो पहिलेदेखि नै गरेको, झन् तालिम पाइयो, झन् मलाई चाहिँ खुसी लागेको छ जे होस्।
यस्ता किसिमका साना उद्योग सञ्चालनका साथै संस्थाको उद्देश्य बमोजिम कृषिका क्षेत्रमा पनि विभिन्न व्यावसायिक विकासको प्रयास गरेको देख्न सकिन्छ। यसको लागि सहकारी संस्थाबाट तालिम पनि प्रदान गरिएको छ। व्यावसायिक तरकारीका अलावा विगत 3 वर्षदेखि ड्रागन फ्रुट खेती गर्दै आउनुभएकी सदस्य हुनुहुन्छ फूलकुमारी अधिकारी।
पहिले चाहिँ तरकारी लाउँथ्यौँ, सहकारीले बिउ बिजन दिएर हजुर आँखा देखाइदियो, ट्र्याक्टर दियो, अनि टनेल दियो, अनि तराजु पनि दिएको छ हजुर, दिएको छ, ऊ पनि दिएको छ, ऊ के भन्छ क्रेट पनि दिएको छ दुईवटा। पैसा चाहिँ 1 लाख दिएको छ, ऋण लिएको छु। उनीहरूले आँखा देखाइदियो, जे हो त्यति नै मेरो लागि राम्रै छ, गरिराखेकै छु अहिलेसम्म। सहकारीदेखि जति भन्यो जे गर्यो यसै म सन्तुष्ट छु। सहकारीको मान्छेले नगरेको होइन, गरेकै हो।
बाख्रा पालन व्यवसायतर्फ पनि यस खुसीयाली कृषि सहकारीका सदस्यहरू सक्रिय रहेको देख्न सकिन्छ। व्यावसायिक तवरबाट गरिएको यो बाख्रा पालनमा बाख्राको आहाराको लागि उन्नत र पोसिलो हरियो घाँसको खेती पनि गरिएको छ। बजारको कुनै समस्या छैन, व्यापारीहरू घरमै लिन आउँछन्। स्थानीय सामग्रीको प्रयोग गरेर बाख्राको लागि उपयुक्त किसिमको खोर पनि निर्माण गरिएको छ।
यसको लागि सहकारी संस्थाबाट सुलभ ब्याजदरमा ऋण प्रदान गर्नुको साथै विभिन्न निकायसँगको समन्वयमा तालिम पनि प्रदान गरिएको छ।
सहकारीमा बसिसकेपछि त्यस पछाडि हामीले के अरे एसओएबीको तालिम लियौँ। अनि त्यस पछाडि त्यो तालिम लिइसकेपछि बाख्रा पाल्ने भनेर हामीले गरिसकेपछि अनि बाख्रा पाल्नका लागि के अरे सहकारीबाट लोन लियो 50,000। त्यस पछाडि 5-6 वटा बाख्रा किन्यौँ। त्यस पछाडि फेरि तालिम पनि बाख्रा पालनको तालिम कति 7 दिन लियो एकचोटि। अनि दोस्रो खेप फेरि कति 3 दिन 4 दिनसम्म लियो, 2-3 चोटि तालिम लिएको बाख्रा पालनको। त्यस पछाडि फेरि पनि सहकारीबाट नै एउटा बोका पनि दिनुभयो। अनि बोका त्यस पछाडि फेरि पनि फेरि त्यो हामीले त्यो बाख्रा पालेर बाख्राबाट आम्दानी भएको पैसाले चाहिँ हामी ऋण तिरेपछि फेरि 1 लाख पैसा लिएर फेरि पनि जम्मा 20-25 वटा बाख्रा पाल्यो सर। त्यस पछाडि फेरि तिर्दै तिर्दै गएपछि त्यस पछाडि फेरि त्यस्तो गर्दै गएपछि 40-45 वटा बाख्रासम्म थियो मेरो बाख्रा। किनभने पहिला चाहिँ अब जस्तै अब अरूको भर पर्नु पर्थ्यो, अहिले चाहिँ आफूले गरेपछि आफ्नो आफ्नो पनि हुँदो रहेछ भाइ। अहिले चाहिँ मैले बाख्रा पालेको देखेर बोका ल्याएको देखेर अहिले चाहिँ प्रत्येक घरमा सबैले गरेको छ। अहिले चाहिँ बाख्रा पालन कसैले कुनै कुनै घरमा छुटेको होला, नत्र भए सबैको बाख्रा छ अहिले त।
ठूलो सोच सानोबाट सुरुवात गर भन्ने आदर्श भनाई अनुरूप सहकारी संस्थाको अवस्थिति जति सरल देखिन्छ, संस्थाको उद्देश्य त्यति नै आदर्शमय अनि स्थानीय महिलाहरूको अवस्था कसरी माथि उठाउन सकिन्छ भन्ने सोचबाट प्रेरित रहेको पाउन सकिन्छ। यसको लागि स्थानीय सामग्रीको उपयोग लगायत बजारको अवस्थालाई समेत विचार गरेर उद्योग अनि व्यवसायतर्फ सदस्यहरूलाई प्रोत्साहन गर्ने गरिएको पाइन्छ। खुसीयाली कृषि तथा उद्यमशील सहकारी संस्थाको उद्देश्य र संस्थाले गरेका कार्यहरूको कदर स्वरूप विभिन्न समयमा विभिन्न निकायबाट प्रशंसा अनि सम्मान समेत पाउने गरेको देखिन्छ। हाल 445 जना सदस्यहरू रहेको यस सहकारी संस्थामा स्थापनाको समयदेखि व्यवस्थापनको कार्य सम्हाल्दै आउनुभएकी प्रमिला माझी।
सदस्य भएन भने सहकारी चल्दैन, एउटा त्यो। अब अरू कुरा भनेको अब डकुमेन्ट्रीहरू होइन, उहाँहरूको आएको बचतहरू तुस्त दुरुस्त राखिदिनु पर्यो, उहाँहरूको सेयर, त्यसै गरी ऋण लगानीमा पक्षपाती नगरिकन जो सदस्यले व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूको लागि लगानी गर्नु पर्यो। र हाम्रो सञ्चालक समिति पनि त्यत्तिकै एक्टिभ भएर होइन लागेपछि नै सहकारी चाहिँ व्यवस्थापनलाई एकदमै सजिलो हुन्छ। हामीले बाहिर पनि समन्वय गर्नुपर्ने रहेछ, अरू सङ्घ संस्थासँग पनि आफूले नबुझेको कुराहरू सोधेर। पहिलो प्राथमिकता भनेको त हाम्रो सेयर सदस्य नै हो। त्यसमा हाम्रो बचत भनेको अहिले 30,83,289 रुपियाँ छ बचतमा। हाम्रो सेयर भनेको 12,34,000 छ अहिलेसम्मको। ऋण लगानीमा हाम्रो 51,36,123 रुपियाँ छ। यसमा चाहिँ हाम्रो बाह्य ऋण पनि छ, हामीले युवा स्वरोजगारबाट पनि ऋण ल्याएर हाम्रो उद्यमी दिदीहरूलाई लगानी गर्न सफल भएको छौँ। त्यसमा हाम्रो 30 लाख परेको हो। 30 लाखमा चाहिँ त्यहाँबाट 2 किस्ता गरेर दिनुहुँदो रहेछ। 2 किस्तामा हामीले 15 लाख ल्याएर चाहिँ हामीले 10 जना सेयर सदस्यहरूलाई लगानी गरेका छौँ। त्यो पैसा चाहिँ हामीले यता किस्ता रिटर्न गर्दै गएको छौँ। गर्दाखेरि त्यो पैसा अहिले हाम्रो भनेको 8,75,000 बाँकी छ र हाम्रो कुल कारोबार भनेको 30,08,599 रुपियाँ अहिलेसम्मको हाम्रो त्यति छ अहिले।
संस्थाले अब आगामी समयमा पनि महिला हक हित तथा आत्मनिर्भरताको पाटोमा सञ्चालन गर्दै आएका विभिन्न कार्यक्रमलाई निरन्तरता अनि व्यापक बनाउँदै जाने सोच बनाएको छ नै। साथसाथै महिला नेतृत्व, उद्यमशीलता सँगसँगै महिला स्वास्थ्यतर्फ पनि सचेत रहँदै विभिन्न शिविरहरू सञ्चालन गर्ने धारणा पनि बनाएको पाइन्छ।
हामीलाई चाहिँ अब अहिले पनि अब सबै कुरा पोख्त भइसकेका छैनौँ हामी। अझै पनि यहाँ बजार के छ, कस्तो अवस्था छ, यहाँ कुन चिजको उत्पादन हुन्छ, त्यो चिजको चाहिँ ठाउँ चिनेर अनि त्यो अनुसारको चाहिँ हामीले तालिम दिन सक्यौँ भने उद्यम सँगसँगै नेतृत्वमा पनि अगाडि जाउन्। हरेक विकासका कुराहरू भए, निर्माणका कुराहरू भए, हरेक कुराहरूमा चाहिँ दिदीबहिनीलाई चाहिँ अग्रपङ्क्तिमा देख्न सकियोस्। स्वास्थ्यतिर पनि हामीले सोचेका छौँ केही यस्तो जस्तो यहाँ हाम्रो गाउँघरतिर त महिला दिदीबहिनीहरूको धेरै जसो पाठेघरको समस्या हुने कारणले गर्दाखेरि त्यो पनि एउटा समस्याको रूपमा आएको हुँदाखेरि चाहिँ हामीले त्यो एउटा स्वास्थ्यसँग पनि गरौँ। हालसालै भर्खर अस्ति भर्खर पनि हामीले आँखा शिविर गऱ्यौँ सहकारीसँग, सहकारी र रेडक्रसको समन्वयमा हामीले सहकारी मार्फत चाहिँ त्यसमा पनि हामीले 35 जनाको चाहिँ निःशुल्क आँखा शल्यक्रिया गरायौँ मोतीबिन्दुको। त्यस्तै हामीले एउटा अब ब्लड डोनेसनको पनि कार्यक्रम सहकारी मार्फत राख्ने योजनामा छौँ। यो चाँडै नै हुन्छ यो चाहिँ। र स्वास्थ्यको हिसाबमा अर्को कार्यक्रम चाहिँ हामी ओडासँग समन्वय गरेर चाहिँ गरिराखेका छौँ। ओडासँग समन्वय गरेर चाहिँ हामी यो कार्यक्रमहरू पनि राख्नेछौँ। हामी यहाँनिर स्वास्थ्यको लागि पनि सुरक्षित छौँ र हामी बचतको लागि पनि सुरक्षित छौँ, उद्यमको लागि पनि यहाँनिर बाटो खुल्छ हाम्रो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई महसुस हुन्छ जस्तो लाग्छ मलाई।
सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 टाँडीमा रहेको खुसीयाली कृषि तथा उद्यमशील सहकारी संस्थाले जसरी आफ्नो नाम र उद्देश्य अनुरूप सम्पूर्ण रूपले महिलामा केन्द्रित रहँदै उनीहरूको आर्थिक अनि सामाजिक अवस्थालाई माथि उठाउने प्रयासमा सञ्चालन गरेका क्रियाकलापहरू निश्चय नै प्रशंसा योग्य रहेका देखिन्छन्। अब आगामी दिनमा पनि सदस्य अनि समाजको अवस्था माथि उठाउन संस्थाले गरेका क्रियाकलाप अनि प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 भित्र रहेका सहकारीको अवस्था तथा उनीहरूको क्रियाकलापका सन्दर्भमा जानकारी गराउने उद्देश्यले हामीले वडा नम्बर 11 का वडा अध्यक्षसँग कुराकानी पनि गरेका थियौं।
हाम्रो वडाभित्रमा सहकारीको अवस्था एकदम राम्रो, एकबद्धता र सामूहिकमा काम भएको अवस्था छ। जस्तो यसमा चाहिँ हजुरहरूको महिला दिदीबहिनी मात्रै जोडिएको, नितान्त महिलाले र तलदेखि माथिसम्म चाहिँ टोलै, प्रत्येक टोलमा चाहिँ उहाँहरूको एउटा समूह छ र कुनै कृषिका काम गर्दाखेरि, कुनै उद्यमी काम गर्दाखेरि प्रत्येक समूहलाई चाहिँ समेटेर सबै दिदीबहिनीहरू उद्यमी हुनको निमित्त हुने खालको कामहरू गर्नुभएको छ उहाँहरूले। हामीले के गर्दा चाहिँ हुन्छ, तपाईँहरूले अझै यसलाई तपाईँहरूको आयमा कसरी वृद्धि हुन्छ भनेर चाहिँ त्यसको लागि उहाँहरूले यो गर्दाखेरि यहाँको महिलाहरू उद्यमी हुनुहुन्छ भनेर त्यही अनुसारले उहाँहरूलाई सहयोग गरिरहेको छ। पालिकाबाट उद्यमी महिलाहरूको निमित्त सहयोग गर्न कुनै कन्जुसाइ छैन। कृषि उपज केन्द्र त्यसको लागि गत वर्षै हामीले सहयोग गरेका छौँ। अरू उहाँहरूले अब पशु केहीमा हुँदाखेरि अब सामूहिकमा औषधि उपचार होइन, कुनै बाली लाउँदा नष्ट हुँदाखेरि त्यसमा हाम्रो पालिकाको तर्फबाट प्राविधिक तुरुन्त पुगेर होइन निगरानी उहाँहरूले मागेको हरेक सहयोग हामी पालिकाबाट प्रदान गरेका छौँ। सहकारीको लागि अब यो आर्थिक वर्षमा होइन, पहिले अघि नै मैले हजुरहरूलाई भनिहालेँ नि, हामी सोध्छौँ पहिला भिजन के हो हजुरहरूको, त्यो भिजन हेरिसकेपछि हामी यो हाम्रो ठाउँमा सुइटेबल छ छैन भनेर उहाँहरूसँग सहकार्य गरेर हामी गन्थन मन्थन गरेर चाहिँ बजेट विनियोजन गर्ने गरेका छौँ।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@ncdb.gov.np, website www.ncdb.gov.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।